हर कसैको जिन्दगी एकै खालको त हुँदैन नि। नमस्ते सबैजनामा, म सुनु शर्मा रौतहट आसामबाट तपाईहरुलाई स्वागत गर्दैछु मेरो एउटा नयाँ भिडियोमा। र बिहानको चाहिँ अब रुटिन त्यही नै हुन्छ, पकायो खायो हैन। सबै त के देखाउनु र पनि सर्ट सर्ट भिडियोहरू चाहिँ गर्नु पर्यो भनेर मैले चाहिँ अब गरेँ। र त्यही हो साथीहरू, बिहानको चाहिँ सबैलाई खुवाइपियाइ सकेर एकैछिन बसेकी मात्रै थिएँ। आमाले चाहिँ तेरो काम सकिहालेछ, सबैलाई बोक भनेर धराउनु भयो। आमा चाहिँ जानुहुन्छ अरे चाराली, अनि छोरीलाई लिएर बसेँ। छोरीलाई बोक्ने बित्तिकै छोरीले फेरि कपडा सबै स्वाहा।
यसरी मलाई हा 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 भन त। हा हा मलाई, मलाई, मलाई हा हा भन। मलाई भन हा हा। म नुना गएछु। हा हा भन।
अब ममताले उतापट्टिको काम नसकुन्जेलसम्म छोरी हेर्ने ड्युटी चाहिँ मेरो, र केटाकेटी हेर्नु पनि सानो ड्युटी चाहिँ होइन। र उनले काम सकेर आइन् र मैले छोरी उसलाई दिएर सिधै गएँ रुमतिर। बिहान किचनमा पसेपछि रुमका कपडा मिलाउने कुरै आएन। किचनको काम सकेर आएकी मात्रै थिएँ, छोरी दिइहाल्नु भयो, देखिहाल्नु भयो तपाईँहरूले आमाले। अनि छोरीलाई धरेपछि अरू गर्ने त कुरै नै आएन। कपडा मिलाउँदै गर्दा एउटा कुरो चाहिँ मनमा खेलिरहेको थियो। अहिले चाहिँ अब सबैले नै भिडियो बनाउनुहुन्छ, अब कसैले कस्तो त कसैले कस्तो, तर कुरा चाहिँ कसको बेसी काटिन्छ भन्नु न। गाई ब्यायो, बाख्रो ब्यायो, घाँस काटेर ल्याएँ, धान रोपेँ, यी सबको चाहिँ धेरै कुरा काटेको देखिन्छ होइन भन्नु त। अब सबैको त जिन्दगी एउटै खालको हुँदैन नि साथीहरू, कसैको धेरै स्ट्यान्डर्ड छ त कसैको छैन। त्यसैले कसैको कसैले कुरा नगरौँ होला, सबैलाई आफ्नो जिन्दगी आफ्नो हिसाबले जिउन दिनुपर्छ होइन। जसलाई जे मनपर्छ त्यही गर्नुहुन्छ। अनि यता चाहिँ हेर्नु न, कपडा कति धेरै थुप्रेका छन्। यी कपडा चाहिँ मेरो हस्बेन्डका। हिजो चाहिँ एउटा सर्ट खोज्नको तालमा मैले सबै कपडा लठीभद्रो पारेकी थिएँ। मलाई चाहिँ तैँले गोदरेजमै राखेकी छेस् भनेर भन्नुभयो। मैले सारा गोदरेज खोजेँ, तर अस्ति जमशेदपुर जाँदाखेरि चाहिँ लिएर जानुभएको रहेछ आफैले नै, हेर्नु न। र यतापट्टि चाहिँ मैले बेड कभर चेन्ज गर्नु पर्यो भनेर बेड कभर चेन्ज गर्दै थिएँ। बेड कभरहरू चाहिँ बदली गरिराखौँ भने राम्रो लाग्छ नि देख्न पनि, रुम पनि चिटिक्क लाग्छ। जस्तो छ त्यस्तैलाई नै सजाएर राख्दा धेरै नै राम्रो देखिन्छ। यतापट्टि चाहिँ अलिकति कपडा धुन भनेर हालिदिएँ। त्यति बेरसम्म म चाहिँ लागेँ छोरीका यता बास्केटका कपडाहरू मिलाउनलाई। केटाकेटीका कपडा भेट्ने साह्रो, त्यसैले मैले चाहिँ अलग्गै अलग्गै बास्केटमा हालिदिएकी छु। रेड कलरको बास्केटमा चाहिँ ताता कपडा हालिदिन्छु र ब्लू कलरको बास्केटमा चाहिँ हल्का फुल्का अब यस्तो स्पटिङहरू चाहिँ त्यस्तै हालिदिन्छु। त्यसो हुँदा खोज्न पनि सजिलो हुन्छ। र यता चाहिँ मैले यो टेडी बेयर र मेरी छोरी दुइटैलाई नुहाइदिनु पर्यो भनेर सोचेँ। छोरीलाई चाहिँ नुहाइदिइसकेँ, नुहाएर यता पुसिदिँदैछु। अहिले चाहिँ अब धेरै खोकी पनि लागिरहेछ छोरीलाई। अनि उसलाई नुहाइदिएपछि चाहिँ अब ढुक्क लाग्छ। केटाकेटीलाई सनक सनुक पारेर राखेपछि आफूलाई पनि राम्रो लाग्छ। बेलुन चाहिँ खाँदै रहेछन्, अनि मैले चाहिँ हटाउ भनेर तानेर निकाल्दै थिएँ। र यहाँ हेर्नु न, क्रिम चाहिँ म पनि यति जतनले लाउँदिनँ होला, त्यति जतनले चाहिँ उनले क्रिम लगाउँछिन्। धेरै नै बाठा छन् अहिलेका केटाकेटी। अहिलेका दिनमा केटाकेटीको पनि स्याम्पू भनौँ, क्रिम भनौँ, पाउडर भनौँ, भिन्न भिन्नै छ। हाम्रो पालामा के लगाएका थियौँ कोनि। र यता चाहिँ म फेरि तोरी अलिकति धोएर सुकाउन भनेर बाहिरतिर आएँ। यो चाहिँ मैले अचार बनाउनको लागि धोएर सुकाएकी, अस्ति सागको डुकु सुकाएकी थिएँ, त्यसलाई आज मैले अचार हाल्नुपर्नेछ। र फुलबारी पनि सफा गर्ने बेला भएको छ।
सँग एकछिन त बोक्नुहुन्छ नि तेरो बाबाले, एकछिन त बोक्नुहुन्छ नि। अनि नाटक। अच्छा रे, अच्छा रे, आइज, आइज, जाने डुल्न, आइज छिटो, आइज छिटो जाने। आउन त, त आइहाल्छस् नि, आउन त। बाबासँग बस्नु थियो, किन आखि अहिले लेभल दिएको होइन मलाई? म सक्दिनँ स्कुटीमा घुराउनु भाइ, सक्दिनँ म। लु खुस, यता आएर, यता मोबाइलमा हेर, मोबाइलमा। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा। यता आएर न। इही, राम्रो लाग्यो।
तोरी धोएर सुकाएर मैले ती कपडाहरू पनि धोएर सुकाएर एकैछिन आँगनमा हिँड्दै थिएँ मात्रै, देखिहाल्नुभयो हाम्रो सियानीको एन्ट्री भइसक्यो। अनि उसलाई धरेपछि अब के गर्नु मैले, जिस्किँदै जिस्किँदै मलाई चाहिँ अब एक थप्पड लगाइहालिन्। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ धेरै नै छुच्ची भएकी छिन् यी सियानी माया।
अब कुटेको भनेको क्या हो भन्ने त उनीहरूलाई हुँदैन। अब हामीले अलिकति रिएक्ट गरिदियौँ भने चाहिँ अब उनलाई अब मजा लागेको होला होइन। अनि सोच्दै थिएँ, साना केटाकेटीलाई खेलाउँदै गर्दा यही सोच आउँछ, हामी पनि साना थियौँ, हेर्नु त कहाँबाट कहाँ पुग्यौँ नि, हाम्रो पनि बचपन कति राम्ररी बितेको थियो होला, कस्ता थियौँ होला सानामा भन्ने चाहिँ धेरै कुरो मेरो मनमा खेलाउँछ। र कति धेरै माया गर्नुहुन्थ्यो होला घरमा सबैले। अहिले हेर्नु न, पराई घर गरी खानु परेको छ, के गर्नुहुन्छ। छोरीको कर्म कस्तो दैवले लेखेछ, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन। त्यही सोच्दा सोच्दै यता छोरीलाई चाहिँ सुताइदिनु पर्यो एकछिन भनेर म चाहिँ कोक्रामा सुताइदिएँ। सानीलाई बोक्दा बोक्दै हात पनि धेरै गल्छ अनि धेरै बेरसम्म बोकिराख्न पनि मिल्दैन। अब अघि बिहान पनि धेरै बेरसम्म बोकेकी थिएँ काम सकेर, अहिले पनि धेरै बेरसम्म खेलाएँ अनि सोचेँ कोक्रामा सुताइदिनु पर्यो भनेर। निदाएपछि अलिकति ढुक्क लाग्यो।
बसेकी मात्रै थिएँ, अलिक खेलेर आइपुगिहालेँ। साथीहरू देख्नुभयो कस्तो व्यस्तता छ यो जिन्दगीमा। एउटीलाई बल्ल बल्ल सुताएँ, एउटी टुप्लुक्क एकछिन बस्न दिँदैनन्, के गर्नुहुन्छ। ल बाई बाई, आजलाई फेरि भेटौँ अर्को नयाँ भिडियोमा। अब चाहिँ दिउँसोको खाने बेला भएको छ, धन्दा पनि गर्नुपर्छ होइन, बिजी हुन्छ एकछिन चाहिँ, अनि त्यसैले अहिले चाहिँ बाई बाई।